चुड्डीहरूलाई चिक्न मजा आउँछ नि फेरि। यो कन्ने केटीहरूलाई भन्दा दुईटा छोराछोरी पाएको आइमाईलाई चिक्न मजा आउँछ। होइन? तिमीले चिकेको छ नि, मैले एकचोटि चिकेको छु है एउटा केटीलाई।
मैले पनि चिकेको छु।
फुइक्क 420 के चोथाले तैँले के सोचेर त्यस्तो बोली के है? एउटा इज्जत गर्न जान्दिनस् साला कुत्ती। मुख सम्हालेर बोले, मुख सुक च्यात्दिन नपाला फेरि। तेरो लोकेसन दे, म त्यहाँ आउँछु।
लाडो ठुलो माछिक्ने फुलाएर बस्ने माछिक्ने चिक्ने बाँचेछु भने माछिक्ने पुठी थाप्छु माछिक्ने आऊ मलाई चिक।
मेरो पुती चिलायो कि आमा, कस्तो चिलायो कि के गर्नु। 50 दिन लाडोले होइन आरो चिक्यो भने मात्रै सानो हुन्छ कि। आउन आऊ, चिक्न जानुपर्छ आऊ। धानबारीमा जाने कि मकैबारीमा जाने कि कताका बारीमा जाने, आइज चिक्नलाई।
उसले चाहिँ मेरो लाइभमा आएर लाइभ डिलिट गर भन्यो। अनि लाइभ डिलिट गरेपछि एकदम नराम्रो नराम्रो गाली दिन थाल्यो अचानक, जेपिटीके एकदमै रफ। अनि यसलाई मैले सम्झाएँ, मानेन। अनि यसलाई मैले भनेँ कि यो धेरै गलत गरेको छस्, टिकटकमा सरी भनेर भिडियो हाल, हालेन। यसले मलाई के भन्यो, के उखाडी लिन्छस्, उखाडीले। एउटा त गल्ती, त्यसैमा चोरी सिना चोरी पनि गरिरहेछ। मैले भने ठिक छ, 2 दिन वेट गर त म उखाडी लिन्छु। त गएँ त्यसको घर, प्रशासन लिए, पुलिस चौकीमा रिपोर्ट दिए, एउटा पुलिसलाई लिए, एउटा रिपोर्टर हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूको सामने गाउँको मुखिया थियो, उसको बाउआमा थियो, सबको सामने बसाएर उसलाई खुट्टा झुकाएर खुट्टा छुवाएर माफी मगाएको छु। के गलत गरेछु भन्नु त तपाईँ नै।